दर्शकवृन्द नमस्कार। कृषि नेपाल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित जानकारी दिने गर्दछौँ। आजको विषयवस्तुतिर लागौँ। आजको भिडियोमा तपाईहरुलाई काँक्रो खेतीको बारेमा जानकारी दिनेछु। यो भिडियो राम्रोसँग हेर्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, सब्स्क्राइब, कमेन्ट अनि सेयर गर्नुहोला। लहरे बाली अन्तर्गत पर्ने काँक्रोको पछिल्लो समय व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। यसको खेती न्यानो तथा गर्मी मौसममा गर्न सकिन्छ। काँक्रोमा खनिज लवणहरु, भिटामिन बी र सी तथा अरु शक्तिवद्र्धक तत्त्वहरू पाइन्छन्। काँक्रोमा धेरै औषधीय गुणहरू हुन्छन् भने काँक्रो खानाले ग्याष्ट्रिक, अम्लिएता, कब्जिएत र मोटोपना समेत घटाउन मद्दत गर्दछ। स्वास्थ्य उपयोगी काँक्रोको खेती कसरी गर्ने महत्त्वपूर्ण टिप्स जान्न आवश्यक छ। यसको प्रयोग सलादको रूपमा बढी प्रयोग गरिन्छ। यसको साथसाथै ताजा अचार, खल्पी तथा तरकारीको रूपमा पनि प्रयोग गरिन्छ। यसमा खनिज लवणहरू, भिटामिन बी र सी तथा अरू शक्तिवर्धक तत्त्वहरू पाइन्छन्। काँक्रोमा धेरै औषधीय गुणहरू हुन्छन्। काँक्रो खानाले ग्याष्ट्रिक, अम्लिएता, कब्जिएत र मोटोपनालाई घटाउँदछ। यो न्यानो तथा गर्मी मौसमको बाली हो। दिनको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस र रातको तापक्रम 15 डिग्री सेल्सियससम्म हुँदा बोटको वृद्धि एवं फल उत्पादक राम्रो हुन्छ। यसले तुसारो सहन सक्दैन। यसको लागि बलौटे दोमट तथा बलौटे पाँगो माटो राम्रो हुन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 राम्रो मानिन्छ। यसको लागि पानी बढी भए निकासी गर्न सकिने र चिस्यान कम भए सिँचाइ गर्न सकिने पारिलो जमिन उपयुक्त हुन्छ। नेपालमा पाइने भक्तपुरी स्थानीय जात सबैभन्दा प्रचलित जात हो। यो जात जाडो सहने, अगौटे तथा पछौटे मौसममा खेती गर्न सकिने, हल्का सेतो र हरियो रङ मिसिएको आकर्षक फल उत्पादन हुने जात हो। बढी गर्मी सहने जातहरू जापानिज लङ F1 हुन् भने बढी जाडो सहने जातहरू भक्तपुरी स्थानीय कुशले हुन्।